यो वचन तयार गर्दाखेरि मलाई एउटा कुरा चाहिँ के एउटा मनमा चाहिँ आयो भन्नु होला भने, परमेश्वरले हामी हरेकलाई ढोकाको भनौँ स्वर्गको ढोकाहरू उगारेर चाहिँ आशिष खनाउनलाई एकदम रेडी हुनुहुन्छ है, उहाँ एकदम पर्खिराख्नु भएको छ। तर हामीले नै ती कुराहरू रोकिराखेका छौँ। तिमीहरूले नै आज्ञा पालन नगरेको कारणले ती आशिषहरू तिमीहरूको जीवनमा आउनदेखिबाट रोकिएको छ भन्ने त्यही कुरा मात्रै मेरो मनमा धेरैचोटि आइ नै राख्यो। अनि यसै कारण हामी सबैले परमेश्वरको वचन पालन गरेर चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको आशिष हामी सबैको जीवनमा आउन सकेको होस् भनेर हामी प्रार्थना गरौँ र वचनबाट पनि हेर्नेछौँ। र यी सबै आज मैले परमेश्वरलाई दिने कुराहरूको बारेमा वचन तयार गरेर लिएर आएको छु। त्योभन्दा पहिले तपाईँले आजको वचन पल्टाउनुहोस्। पहिलो राजा 17:7 पदबाट म केही पदहरू पढेर तपाईँलाई सुनाउन चाहन्छु। यहाँ सारपतकी विधवा भनेर लेखेको छ। यहाँ चाहिँ केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो र तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपत कहाँ गएर त्यहाँ बस र तँलाई खुवाउन मैले त्यहाँ ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। त्यसैले तिनी सारपतमा गए। एलियाको कुरा गरे हो यो। सारपतमा गए तब तिनी सारपतको मूल ढोकामा आइपुगे। तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। हेर्नुहोस् है। अनि त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदा फेरि तिनले हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। अनि त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता पानी बाहेक मसित अरू केही पनि छैन र म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाएर होइन खाई मर्नलाई घरमा झिझा मिजा लानलाई खोज्दैछु होइन भनेर यहाँ चाहिँ त्यो आइमाईले चाहिँ भनी। अब यसलाई एकदम राम्रोसँग व्याख्या गर्ने धेरै टाइम लाग्छ, तर तपाईँहरूलाई म दुईवटा कुरा मात्रै यसबाट बताउन चाहन्छु। अब देशमा यो एलियाको पालाको कुरा हो। देशमा अब 3 वर्ष 6 महिनासम्म पानी परेको छैन, जताततै नदी नाला सुकेको छ, अब खोला नाला पनि सबै सुकेको छ, खानेकुराहरू केही पनि छैन, एकदम घोर अनिकाल परेको छ। तर एलिया चाहिँ त्यो देशको कुनै धनी व्यक्ति कहाँ पनि जान सक्थ्यो नि। अब एउटा श्रीमान नभएको, एउटा छोरा मात्रै भएको एउटा विधवा कहाँ नै किन परमेश्वरले पठाउनु भयो? किनभने त्यहाँ पक्कै पनि त्यो विधवाभन्दा धनी व्यक्तिहरू चाहिँ प्रशस्तै थिए। त्यहाँ गएर तिनले उनलाई चाहिँ टन्न रोटी खुवाउन सक्थे, पानी पिलाउन सक्थे, पक्कै पनि धेरै अरू व्यक्तिहरू पनि थिए। तर परमेश्वरले त्यही विधवाकैमा एलियालाई किन पठाउनु भयो भन्दाखेरि, किनभने त्यो विधवासँग त्यही दिनको लागि खानालाई मात्रै थोरै पिठो र पानी मात्रै थियो। यदि त्यो विधवाको वास्ता नगरेर यदि परमेश्वरले त्यो विधवाका एलियालाई नपठाउनु भएको भए त्यो झिँझाझुझी बटुलेर त्यही दिन उनीहरूले त्यो रोटी र केही पानीहरू खाएर तिनीहरूकै त्यो अन्तिम दिन हुने थियो र त्यही दिन तिनीहरू आमा छोरा चाहिँ मर्ने थिए। हेर्नुहोस् है, त्यसै कारणले एलियालाई उसको प्राण र उसको छोराको प्राण बचाउनको लागि नै परमेश्वरले एलियालाई त्यो विधवा कहाँ पठाउनु भएको हो। एउटा उत्तर। अनि त्यसपछि हामी पढौँ। अनि त्यो झन् अनि यहाँ तल म पढ्दै जान्छु। अनि 13मा अनि एलियाले त्यसलाई भने, अनि अब उसले भने, आज हामीसँग अलिकति एक मुठी पिठो र केही पानी छ, यो खाएर भोलि हामी आमा छोरा चाहिँ मर्नेछौँ भने। अनि एलियाले त्यसलाई भने, नडराउ, घर गएर मैले भने चाहिँ गर, तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, त्यसपछि तिमी तिम्रो र छोराको निम्ति बनाऊ, किनकि परमप्रभु इस्राएलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो रित्तिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। हेर्नुहोस् है, कस्तो आशिषको कुरो। र परमेश्वरले त्यसरी चाहिँ त्यो विधवा र उनको छोराको रक्षा गर्नको लागि परमेश्वरको जनलाई एलियालाई त्यहाँ पठाउनु भयो। तर उनले के भन्छन्, उनको विचार र अहिले तपाईँ हामीहरूको विचार एउटै छ। उनले एलियाले जुन तँसित जति रोटी जति पिठो बाँकी छ त्यसको रोटी बनाएर ले, जति त्यसमा पानी भएछ त्यो पनि ले, म खाउँ भने उसले बोलाउँदाखेरि के भन्यो भने अब हामीलाई आमा छोरालाई खानालाई त अलिकति पिठो र पानी बाहेक केही छैन, त्यो पनि तपाईँलाई दिएपछि त हामीले चाहिँ के गर्ने, हामी त भोकले मर्छौँ। अब यो दाउराहरू अरू दाउरा झिँझा झुझी म यति बटुल्दैछु कि त्यति खाएर हामी अन्तिम दिन खाएर हामी चाहिँ मर्नेछौँ भनेर उसले भन्यो। उसले दिन चाहिँ मानेन, सायद उसलाई दुःख पनि लाग्यो होला है। तर एलियाले के भन्यो भने यहाँ हामीले पढिहाल्यौँ, तिमीले मैले भने जस्तै गर, सबै रित्याएर मलाई ल्याऊ होइन। त्यसपछि परमेश्वरले फेरि पानी नबर्साउन्जेलसम्म तिम्रो घैँटामा पिठो सिद्धिने छैन र ढुङ्ग्रामा तेल सकिने छैन। 3 वर्ष 6 महिनासम्म त्यत्रो अनिकालको बेलामा पनि परमेश्वरले त्यो विधवा र त्यसको परिवारलाई बचाउनु भएको कुरा हामी यहाँ देख्छौँ। तर बचाउनको लागि परमेश्वरले के गर्नुभयो भने तँसित पहिला जे छ त्यो चाहिँ मलाई ले। हेर्नु न कस्तो अचम्म कुरो छ होइन। धानी धानी टन्न पैसा भएसम्म आए पनि त हुन्थ्यो नि, उनीहरूले मजाले दिन्थे। तर जो विधवा छ, कमाउने मान्छे छैन, उहीसित भन्नुहुन्छ कि तँसँग जे छ त्यो मलाई ले, म खाउँ। हो त परमेश्वरले तपाईँ हामीसँग जब कुनै चिजहरू माग्नुहुन्छ तब हामीले त्यो विधवाले जस्तै मलाई खान पुग्दैन, यो गर्न पुग्दैन, अब तपाईँलाई दिएपछि हामी भोकै मर्छौँ, यस्ता खालका कुराहरू अब हामी शरीरमा भएको कारणले चाहिँ बुझ्दैनौँ। तर परमेश्वरले सबै कुराहरू बुझ्नुहुन्छ। दिएको कारणले हेर्नुहोस् त कति आशिष भयो। उसले रित्ताएर दिए, त्यसपछि परमेश्वरले पानी नपरुन्जेलसम्म ढुङ्ग्रोमा तेल सकिएन, घाँटोमा पनि पिठो सकिएन। तर परमेश्वर त्यो बेलासम्म उनीहरूलाई जीवित राख्नले प्रशस्त मात्रामा दिनुभयो। त आज धेरै विश्वासीहरूले यो कुरो बुझेको छैन जस्तो लाग्छ है मलाई। बुझेको भए त अवश्य पनि दिन्थे होला। त यो वचनलाई तपाईँले मैले एकदम गहिरेर पढ्नुपर्छ। यदि दिएनौँ भने हामी झन् टाट पल्टेर जान्छौँ। यति कुरा तपाईँहरूले याद गर्नु, किनभने येशूले पनि 5000 जना भोकाउँदाखेरि हामीले नयाँ नियममा पनि देख्छौँ, यो पुरानो नियमको कुरा भयो। 5000 जना भोकाउँदा के भन्नुभयो भन्दाखेरि अब त्यो 4-5 वटा सानो माछा थियो तिमीहरू नै राख, अब म परमेश्वरको पुत्र हो, म तिमीहरूलाई खुवाइहाल्छु नि भन्नु भएन। तिमीहरूसँग कतिवटा सानो सानो रोटी त्यो मलाई यहाँ लिए भन्नुभयो उहाँले पनि। अब त्यो एउटा केटासँग 4-5वटा माछा र केही रोटीहरू रहेछन् प्रभु, त्यो मलाई लिए भन्नुभयो। त्यसपछि येशूलाई ल्याएर दिएपछि उहाँले मजाले खाएर नदिन पनि सक्नुहुन्थ्यो, तर उहाँले आशीर्वाद दिएर परमेश्वरसँग प्रार्थना गर्नुभयो। त्यो उहाँले ल्याएर दिइसकेपछि आइमाई केटकेटी बाहेक 5000 लगभग 20,000 होला नि त्यहाँ, ती मान्छेहरूले खाएर पनि 12 डालो उब्रियो। तर त्यो आशिष पाउनुभन्दा अगाडि तपाईँले र मैले चाहिँ परमेश्वरलाई दिनुपर्दो रहेछ है। अब यतिको समय यतिको वर्षसम्म पनि अझै दिन सिक्नु भएको छैन भने कसैको जीवनमा पनि स्वर्गको ढोका पनि खोलिँदैन, प्रतिज्ञा गरेको आशिष पनि हामीले पाउन सक्दैनौँ। तपाईँहरू रित्तै आउनुहुन्छ, वचन सुन्नुहुन्छ, रित्तै घर फर्किनुहुन्छ, केही हाम्रो जीवनमा आशिषका कुराहरू हुने छैन। त्यो कुराहरू तपाईँले र मैले चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्छ। आजको वचन म सरस्वती उ गर्छु। अनि धेरै चर्चहरूमा अहिले भेटीको बारेमा बताउनलाई अगुवाहरू पनि डर मान्छन्। किन डर मान्छन् थाहा छ? भेटीको कुरा गऱ्यो भने त विश्वासीहरू चर्चै आउँदैनन्, फेरि माग्यो भेटी है, जहिले पनि पैसा हल्का पाठ्यो, पैसा मागा माया गर्छ, फेरि माग्यो भेटी भनेर मैले एउटा पास्टरलाई भनेको, अनि सबै बाल आफैले तिर्नुपर्छ, एकदम गाह्रो छ, अनि भेटीहरू आउँदैन भने मैले उहाँले के भन्नुभयो भने कहाँ भेटीको बारेमा बताउनु विश्वास चर्च आउँदै आउँदैन। त्यसै कारणले हामी त भन्दैन, इच्छा लगाए दिन्छन्, इच्छा नलाए दिँदैन। ल हेर्नुहोस्, त्यो गर्नु भनेको त्यसको लेखा अगुवाले पनि दिनुपर्छ, किनभने उसले त आफूले पनि आशिष बन्द गरिदियो, विश्वासीहरूलाई पनि बन्द गरिदियो। कस्तो दुःख लाग्दो कुरो है। आए आओस् नआए नआओस्, अब मण्डलीमा आएर प्रभुलाई विश्वास गरेर त्यो व्यक्तिले आशिषै पाउँदैन, आएर के फाइदा होइन? यदि मैले तपाईँहरूलाई वचन सिकाएर मैले आशिष पाएँ, सिकाएर के फाइदा? दुवैजना छोडिदियो भइगयो, त्यसमा कुनै पनि फाइदा छैन। त त्यस्तै अब हामी अब म नपल्टाउनुहोस्, म सरसरी पढ्छु। मलाकी 3:8 देखिबाट 12 सम्म के भनेर बताइएको छ भने, के तिमीहरूले परमेश्वरलाई लुटिरहेका छौ भनेर यहाँ बताउनु भएको छ कि कसरी परमेश्वरलाई लुटिरहेको भन्दा तिमीहरूले दशांश भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनभने तिमीहरूले मलाई लुटिरहेका छौ।
तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दश अंश मेरो ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसरी मलाई जाँचेर हेर, स्वर्गका ढोकाहरू उघारेर प्रशस्त मात्रामा हुने आशिष तिमीहरूमाथि खनाउँछु या खनाउँदिनँ, मलाई जाँचेर हेर भनेर परमेश्वरले मलाकी 3:8बाट 12 पदसम्म प्रशस्त कुराहरू हामीलाई बताउनु भएको छ। तपाईँ हामीले धेरै पढेको छौँ तर पालन नगरे मात्रै हो। र म के चाहन्छु भने आजदेखि चाहिँ हामीले पालन गर्न सिकौँ। अनि तल के भनेको छ, तिमीहरूको अन्न पातहरू चाहिँ प्रशस्त हुनेछ, खेतबाट कुनै पनि बालीहरू पाक्नुभन्दा अगाडि झर्ने छैन, तिमीहरूको भुँडको त्यो आरीको पिठो रित्तिने छैन, तिमीहरू एउटा असल व्यक्ति हुनेछौ, असल देशका एउटा आशिषित जाति हुनेछौ, तिमीहरूको देशमा ठुलो एउटा आशिष हुनेछ भनेर परमेश्वरले मलाकी 3:8देखिबाट 12सम्मको आशिष लिएर बसिरहनु भएको छ। तर के गर्नु, विश्वासीहरूले त्यो लिनै चाहँदैन, डराउँछ दिनलाई, दियो भने सकिन्छ। त्यो अहिले त्यो सारपतको विधवा डराए जस्तै डराउँछ, दिन हुँदैन। परमेश्वरले सम्पूर्ण देऊ भन्नुहुन्छ, कमाइ छ 1 लाखको 10,000 दिनुपर्ने, 1,000 ल्याएर दिन्छ, तर त्यो 1,000को पनि उसले त्यसै अनुसारको इनाम चाहिँ पाउँछ। तर परमेश्वरले भनेअनुसार नदिएको कारणले धेरै व्यक्तिहरू गरिब माग्ने भएको कारण त्यो एउटा मुख्य कुरा हो। त्यही भएर धेरै मान्छेहरू के भन्ने गर्छन् भने आशिष जति सबै विदेशीले ल्याएका छन् नेपालका क्रिस्चियनहरूको भन्छ। के भने होला त्यो भन्दाखेरि दिँदैनन् उनीहरू, उनीहरू त अर्का खाने मात्रै हो, कताबाट आउँछ भनेर खाने मात्रै हो, दिँदैनन्। त्यसकारण उनीहरूले आफ्नो घर जग्गा जमिन आफ्नो कमाइबाट चाहिँ नि 10 अंश भेटियो दिएर प्रशस्त मात्रामा परमेश्वरको वचन प्रचार गर्न उनीहरूले लगानी गरेका छन्। यसै कारण नेपालको सबै आशिष विदेशीहरूले ल्याएका छन्, तिनीहरू त बसेर खाने व्यक्तिहरू मात्रै हो। एक हिसाबले भन्नुपर्दा भाले मौरीको बारेमा तपाईँहरू कतिलाई थाहा छ होला। तपाईँ हामी नेपालका इसाईहरू त भाले मौरी जस्तोहरू मात्रै हो, जो बसेर खाइरहन्छ, काम गर्दैन, दिँदैन। तपाईँको अरू मौरीहरूले विभिन्न ठाउँ ठाउँमा गएर रसहरू बटुलेर ल्याउँछ, दुनियाँ गर्छ, तर भाले मौरी चाहिँ बसेर खाइरहेको, एउटा पनि काम गर्दैन है। त भाले मौरी जस्तो जीवन चाहिँ जिएर बेकार छ, आशिष पाउन सकिँदैन। अनि यही कुरालाई प्रभु येशूले लुका 6:38 पदमा पनि यही दिने कुरालाई उहाँले जोड दिनुभएको छ। प्रभु येशूको मुखबाटै बोलेको कुरा हो यो, हेर्नुहोस् है, यहाँ भनेको छ, तपाईँहरूले सुन्नुहोस् है, देऊ त तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टोमा भरिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू फिर्ता पनि पाउनेछौ। येशू प्रभुले पनि दिने कुरालाई होइन, देऊ, प्रशस्त मात्रामा देऊ र तिमीलाई पनि म दिनेछु, यति यति दिनेछु कि खाँदी खाँदी प्रशस्त मात्रामा भरिएर पोखिने गरी त म दिनेछु। र जुन नापले तिमीले उदार चित्तले दिन्छौ त्यही नापले तिमीले फिर्ता पनि पाउनेछौ भनेर प्रभुले चाहिँ लुका 6:38 पदमा अझ जोड दिएर भन्नुभयो। अनि खोइ विश्वासीहरूले यो कुरो बुझेको भए आज यस्तो समस्या हुन्थ्यो। मलाई बिरामी भयो, पैसा अस्पताल जानु, पैसा आउट माग्न जानुपर्छ, पैसा छैन, दुनियाँ छैन, के छैन, अगुवाहरूले दिने प्रार्थना गरिदिने हो। अन्तिममा त्यो मान्छे आशिष पाएको हुँदैन, आशिष रोकिएको छ, चङ्गाइ प्राप्त अन्तिममा मर्छ। अनि अगुवाहरू अन्तिम घडी बाक्स लिएर जाने बाहेक अरू कुनै पनि काम अगुवाहरूले गर्न सक्दैनन्। अब अहिले जताततै त्यस्तै भइरहेको। यसकारण त्यो आशिषको ढोका चाहिँ हामीले चाहिँ आफैले रोकिराखेका छौँ कि यसमा परमेश्वरलाई कुनै दोष छैन। तपाईँले आफैले जाँचेर हेर्नुहोस्, खै चर्च गएको, खै आशिष पाएको, जहिले पनि अब जहिले पनि ऋण लागेको छ, खै त पैसा कमाएको, बरु चर्च जानुभन्दा अगाडि टन्न थियो, अहिले झन् सिद्धिएर पो भयो। हो, त्यो मान्छेको भएको पनि खोसिँदैछ है। देऊ त दिने भए देऊ, नत्र भएको पनि खोसिनेछ भनेर प्रभुले भनेको वचन, प्रभुले प्रशस्त दिने प्रतिज्ञा गर्नुभएको वचन चाहिँ लागू भएको छैन, तर खोसिने कुरा चाहिँ हरेकको जीवनमा लागू हुन सुरु भइसक्यो। त्यो कुरा चाहिँ तपाईँले आफैले जाँचेर हेर्नुहोस् है। यसकारण त्यस्तो खालको जीवन जिएर केही पनि फाइदा छैन। यहाँबाट जतिले कुरा गरे पनि, जति ठुलो भाषण गरे पनि, जति ठुलो कुरा गरे पनि, दिने कुरामा त्यहाँ पेपरमा जिरो रहेछ भने त्यो मान्छेको वचन कसैले सुन्दैन सुन्दैन। कुरा गरेर के काम? तपाईँ र मेरो त जीवनै परमेश्वरको त सुसमाचारको पुस्तक हो भन्छ बाइबलले। अब सुसमाचार पुस्तक पढ्दा जिरो केही पालन गरेको छैन, कुरा भने ठुल्ठुलो गर्छ। त्यस्तो मान्छे वचन सुन्नु मन खुद त बाहिर गएर बस्यो आनन्दले।
सायद धेरै विश्वासीहरू यहाँबाट बाहिर गएर बस्नुहुन्छ, त्यही भएर हो कि जस्तो पनि लाग्छ मलाई। ए आऊ न आऊ वचन सुन्न आऊ भन्यो, उसले तालमाल बिहारिरहेको हुन्छ, कुरा त्यस्तो गर्छ, के सुन्ने त्यस्तो, कानै झन्किन्छ बेकार। बरु मोबाइलमा हिन्दी फिल्म गीत सुनेर बस्नु राम्रो हो भने मजाले आफ्नै तालमा बाहिर बसिरहन्छ। अब त्यो पनि हुनसक्छ भनेको मैले चाहिँ। अनि यसकारण तपाईँले र मैले धेरै कुराहरू विचार गर्नुपर्छ। अनि मैले यो दिने कुरामा चाहिँ धेरै मानिसहरूले जुन प्रभुले देऊ त तिमीलाई पनि दिनेछ भन्ने कुरामा धेरै कुराहरूमा वैज्ञानिकहरूले पनि तपाईँको रिसर्च र अनुसन्धान गरेको रहेछन्। के भन्छन् यिनीहरू क्रिस्चियनहरू, के हो त यो कुरा भने उनीहरूले जब अनुसन्धान गर्दा के पायो भने जसले उदार चित्तले चाहिँ नि दशंश भेटीहरू मण्डलीमा दिए तिनीहरूको पैसा त झन् बढ्दै पो गएको पायो उनीहरूले। हेर्नुहोस् है, जसले उदार चित्तले दिएन तिनीहरूको त घट्दै घट्दै आएर लास्टमा घरै बेचेर डेढाको बास हुने भेटाएर उनीहरूले रिसर्च गर्दा अनुसन्धान गर्दाखेरि पत्ता लागेको कुरो। अनि त्यस्तो भेटाएर कि उनीहरूले। अनि त्यस्तो भेटाएपछि अनि एउटा बिल गेट्स भन्ने मान्छेको नाम सुन्नुभएको छ, उहाँ संसारमा धेरै धनी व्यक्ति हुनुहुन्छ। उहाँले भनेको कुरा हो यो। अनि जब उहाँले परमेश्वरलाई दिन, उहाँ त अब करोडौँ संसारको धनवीर उहाँ नै हुनुहुन्छ, दानवीर पनि उहाँ नै हुनुहुन्छ। किनभने उहाँले जति धन कसैले कमाएको पनि छैन, उहाँले जति दान कसैले दिएको पनि छैन। अनि उहाँले बोलेको कुरामा चाहिँ उहाँले के भन्नुभयो भने, होइन मैले चाहिँ जब थोरै दान दिन्थेँ तब खासै त्यति चाहिँ मेरो आम्दानी भएको मैले देखिनँ, जब मैले धेरै दान दिन्थेँ तब प्रशस्त मात्रामा बढेको मैले चाहिँ पाएँ। किनभने यो पैसो कमाउनलाई त लिने होइन दिन पो पर्दो रहेछ भनेर उनले चाहिँ यो कुराहरू सिकेपछि दिएपछि पो फिर्ता आउँदो रहेछ। अब यसरी दाने नदिकन चाहिँ बेसकेरी कुम्लाएपछि त बढ्दै जानुपर्ने, झन् घट्दै पो गएछ, के हो त होला? यसुले भने वचन त सत्य रहेछ, देऊ त तिमीलाई पनि दिनेछ भनेर चेक गरी हेर्नु पऱ्यो एकचोटि भनेर करोडौँ दिए त 10 करोड नाफा भएको भयो अब है, दसौँ करोड फिर्ता। अचम्म परे। त्यसपछिबाट म त यही कुरा कसरी धेरै दिने, किन मलाई त कमाउनु छ होइन, किनभने दिनु मानिसहरूलाई दिनु माने नै लिनु रहेछ क्या। जब तपाईँले कसैले दिनुहुन्छ नि त्यो दिएको होइन, तपाईँले लिएको हो। दिनु माने लिनु पो रहेछ। बल्ल यो कुरो बुझ्यो भने झल्यास निन्द्राबाट बिउजे जस्तो भएर अनि मजासँग उनले चाहिँ लगानी गर्न थाले, मजासँग उहाँको आज्ञा पालन गर्न थाले। परमेश्वरले वैरागको वैरे। अनि उनले लास्टमा के भन्छन् भने यत्रो दिएपछि त घट्नुपर्ने, खोइ घटेको झन् बढ्दै पो छ, अचम्म भनेर अब उनले एकदमै धेरै दिन थाले। अनि उनीहरू एकदम धनी छन्। तपाईँहरू मेरो संसारी विचारले दिएपछि त घटिहाल्छ, बर्बाद हुन्छ, खानै पाइँदैन, दिनु हुँदैन, तर के हो घटेर जान्छ होइन। तर दिने मान्छेहरूको चाहिँ बढेर गयो। अनि उनले आज पनि यही कुरा मान्छेहरूलाई होइन तपाईँ धनी कसरी हुनुभयो, पैसा कसरी कमाउनु भयो भनेर सोद्धाखेरि उनले यही एउटा प्रश्न जसलाई उत्तर यही के दिन्छन् भने सधैँभरि, यदि तिमी धन कमाउन र धेरै धनी हुन चाहन्छौ भने पहिला चाहिँ दान दिन सिक, अरूलाई दिन सिक, अनि मात्रै तिमी चाहिँ धनी हुनेछौ। यदि तिमी अझ धनी हुन चाहन्छौ भने अरूलाई धनी बन्न पनि सिकाऊ। हेर्नु, अनि उहाँले के भन्नु, म जति जुन प्रकारले धनी भएँ त्यही प्रकार अरूलाई पनि उहाँ सिकाउँदै हुनुहुन्छ। उहाँले के चाहनुहुन्छ र भने मैले भन्दा पनि बेसी कमाउन यिनीहरूले, जुन तरिकाले मैले कमाइरहेको छु यिनीहरू पनि अझ धेरै कमाउन् न भनेर त्यो फर्मुला अरू व्यक्तिहरूलाई उहाँ आफैले सिकाउँदै हुनुहुन्छ। तर के गर्नु, कमाउने बेला सबभन्दा धेरै मेरै कमाइ भइरहन्छ भन्नुहुन्छ। त कहिले पनि मैले यो चाहिनँ कि अरूले कमाएको भन्दा म धेरै कमाउँछु, होइन। तर जुन ज्ञान बुद्धि जुन आइडिया मैले दिन्छु म यही चाहन्छु मैले भन्दा बेसी उनीहरूले कमाउनु। तर वर्षको अन्तिममा हिसाब किताब क्यालकुलेसन गर्दा सबभन्दा धेरै मेरै भइरहन्छ, किन उनीहरूले पक्कै पनि दिन जानेनन्, नदिएको कारणले झन् गरिब भएर गए भनेर उहाँले बताउनु भयो। त्यसै गरी अनि उनले के भन्यो भने जति जति दान दिँदै गयो, जति जति प्रभुलाई दिँदै गयो त्यति उति उति बढ्दो पो रहेछ होइन। अनि बल्ल यो कुरो थाहा पायो उनले। त्यसपछि धेरै परमेश्वरका जनहरूले दिन्छन्, किनभने उनीहरू धनी हुन चाहन्छन्।
र तपाईँ र म पनि धनी हुने हो भने तपाईँले र मैले दिन सिक्नुपर्छ, अनि स्वत तपाईँ हामी एकदमै धनी बन्न सक्छौँ है। अनि अब धेरै धन कमाउने मान्छेहरूले चाहिँ, धनी मान्छेहरूले दिएर मात्रै उनीहरू धनी भएको पाइयो। अनि उनीहरूले नदिने कन्जुसहरूको पनि वैज्ञानिकहरूले रिसर्च गरेछन्। फेरि यिनीहरू त किन गरिब छन्, व्यापार एउटै छ, बिजनेस एउटै छ, जहिले पनि न्याउरो मुला छ, माग्ने ताल छ, के हो यिनीहरूको गर्दाखेरि अब उनीहरूमा त के वैज्ञानिकहरूले के पायो भने हेर्दाखेरि चाहिँ उनीहरू धनी जस्तो देखियो मात्रै, वास्तवमा भित्र त कङ्गालै रहेछन् उनीहरू, पैसा रहेछ के। फेरि हुन त अब तपाईँ हामीहरू पनि सबै येशू ख्रीष्टको नाम धनी नै छौँ, छैन? उहाँको गरिबीबाट हामी सबै धनी नै छौँ, सिर्फ पैसा नभएर त होइन। तर त्यो पनि एक दिन परमेश्वरले हामीलाई दिनुहुन्छ। त उहाँको गरिबीबाट तपाईँ र म धनी भएका छौँ भनेर सधैँभरि परमेश्वरलाई दिने काम, विधवाले जस्तै आज अन्तिम दिन चाहिँ यो खाएर मर्ने छ छैन भन्दाखेरि ले हपारेर तेरो ढुङ्ग्रामा पिठो र तेल सबै ले मलाई यहाँ खानलाई। एलियाले मागे नि, कस्तो अचम्म, अब यसले खाइदिनु भयो, अब मर्ने भयो, उसले त्यस्तो सोच्यो होला। खाइसकेपछि त टन्न भएपछि अनि परमेश्वर बोल्नुभयो, परमेश्वर भन्नुहुन्छ अब चाहिँ पानी नपरुन्जेल तिम्रो भैँटोबाट पिठो सिद्धिने छैन र भुङ्ग्रोबाट तेल धित्तिने छैन। परमेश्वरलाई धन्यवाद है। त्यो कुरा आशिष पनि छक्क परे, परमेश्वरले अचम्मको काम गर्नुभयो। यसरी तपाईँले र मैले यो कुरालाई एकदमै ध्यान दिएर विचार गर्नु। बाइबल पढेर दुनियाँ गरेर सिकाएर मात्रै फाइदा छैन, पहिले हामी आफैले पालन गर्नु पर्यो, आशिष पाउनु पर्यो, अनि आफ्नै जीवनले ठोकेर गवाई दिनु पर्यो। हेर मैले कमाएको छु, किनभने मैले दिएको छु भन्न सक्नु पर्यो नि। मैले त सुखको पनि दिएको छैन, म छुचो छु होइन, मैले दिएकै छैन, 10,000 1,000 दिएको छु, तर तपाईँहरू त सम्पूर्ण दशांश दिनुहोस् भन्नु पर्यो कि त्यो पनि मिलेन। त्यस कारणले हामी आफैले पहिला चाहिँ पालन गर्नु पर्यो है। अनि अब हामी वचनको अन्तिम अन्तिम आइसकेका छौँ। अनि त्यस्तै एउटा मान्छेकोले चाहिँ जुन विश्वासी नै हुनुहुन्थ्यो उहाँले कहिले दिने गर्नुभएको रहेछ। उहाँले पनि त्यही अब त्यो विधवाको जस्तै विचार, पैसा आयो कि त ब्याङ्कमा ल्याएर राखिहाल्ने, दिँदै नदिने, दिँदै नदिने। अनि एक दिन उहाँले कुनै एउटा काम गर्ने विचार गर्नुभएछ, अनि यसो ब्याङ्कमा गएर हेर्दा पैसा पुगेन। हेर्नुहोस्, यो पैसाले कुनै काम पनि नहुने भयो, पैसा थोरै छ। अनि त्यसपछि यही प्रभुको जनहरूसँग उहाँले गएर सिक्नु भएछ, विश्वासी भएर बुझेको कति वचन नबुझेको कारणले शङ्का हुन्छ, डर लाग्छ, दिँदैन मान्छेले। अनि बुझिसकेपछि अनि वयस यस्तो गरेर हामीले प्रभुले दिनुहुन्छ बुझिसकेपछि ओहो, अनि झ्यास बिउँ जस्तो भएर मैले त गल्ती पो गरिराखेको छु, दिँदै नदिई ब्याङ्कमा पोको पारेर ल्याएर पो राखिरहेको छु, अब यो त गरेर भएन भनेर अनि सिधै गएर ब्याङ्कमा बचे खुचेको कति छ सबै निकालेर ल्याउनु भयो। अनि परमेश्वरको जनलाई जे जे कुरा खाँचो छ ल यो लाउनुहोस्, यो परमेश्वर काम गर्छु भनेर पुरै रित्ताएर उहाँले दिनुभएको छ क्या। अनि रित्ताएर दिइसकेपछि अब अनि परमेश्वरको जनहरूले उनको लागि प्रार्थना गर्न थाले। प्रार्थना गर्न थालिसकेपछि त ऋण लाएर तात पल्केर खत्तम भइसकेका मान्छेलाई पनि भइसकेर लास्टमा त्यो बचेको पैसा ल्याएर सबै रित्ताएर ल्याएर दिँदाखेरि त त्यसको केही समयपछि त ए कहाँ कहाँबाट उनको जुन पैसा लिनुपर्ने ऋणहरू फसेको थियो त्यहाँबाट त भट्टाभट मान्छेहरू पुऱ्याउन आउन थाले, बिर्सिसकेका कुरा सम्झाउँदै दिन आउन थाले। तपाईँले यो दिनै शान्ति न 10 वर्ष भइसक्यो मैले बिर्सिएको थिएँ, तर हिजोदेखि भयो म नदिई त शान्ति नै भयो। त्यसमा कहाँ कहाँ कहाँबाट उनको फसेको पैसा त एक एक गरेर चाहिँ उठेर आउन थाले है, आउन थालेर अनि उनले जुन काम गर्न खोजेको थियो त्यो काम उनले पछि गरे। यसरी परमेश्वरले तपाईँ र मेरो सबै कुरामा आशिष दिनुहुन्छ है। मुख्य बुझ्नुपर्ने कुरो यही जस्तो लाग्छ मलाई है। त्यो प्रार्थना गरेर दुनियाँ गरेर उ गर्नुभन्दा पनि हामीले बुझ्नुपर्ने कुरो चाहिँ यही हो। अनि धेरै कुराहरू उ भइसकेपछि अनि उनले थाहा पाएन, यो कुरो बुझ्नलाई मलाई धेरै ढिला भएछ, मैले आजसम्म कति आशिष गुमाइसकेको रहेछु भनेर अनि पैसो हातमा पर्नासाथ परमेश्वरलाई पहिला दिएर मण्डलीका अगुवाहरूलाई कुनै अभावमा दुःख कष्टमा तिनीहरूलाई सहायता गरेर धेरै सहयोग गर्न थाले। त्यसपछि धनी धनी धनी, अहिले त त्यो मान्छेले त खै फिल्म पो बनाउँछ अरे भन्ने सुनेको थिएँ मैले, फिल्मको लागि पैसा हालिदिन्छ अरे उसले। अनि यसरी हुँदै गयो है। अनि अब आज तपाईँ हामीहरू यस्तो तपाईँ हामीहरू त्यो किसान जस्तो छौँ जसले एक गेडो बिउ छर्दैन, तर हे प्रभु मलाई आशिष दिनुहोस्, मेरो खेतमा लह लह गरेर चाहिँ नि धान फलाउनुहोस्, मेरो जमिनमा प्रशस्त उब्जनी होस्, होइन, मेरो पसलमा मेरो काममा तपाईँलाई व्यापार स्वर्गको ढेका खनाउनु छिटो, तर बिउ छर्दैन एक गेडो पनि, तर प्रार्थना रोइ रोइ त्यसरी गर्छ। अनि परमेश्वरले त्यसको जीवनमा कसरी खनाउन सक्नुहुन्छ? प्रभुले त भन्नुभयो नि, जति छ यहाँ लिए दिनु पऱ्यो नि, दिनु सुक्को छैन, अब खनाउनुहोस् भनेर मात्रै हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, मैले प्रतिज्ञा गरेको कुरो त म खनाउन ठिक परेर बसिरहेको छु, तर मैले भनेको कुरो पहिले त मान्नु अनि पछि खन्नु। त्यसपछि मात्रै परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष खनाउन सक्नुहुन्छ। अनि त्यसै कारण तपाईँले र मैले प्रार्थना मात्रै होइन, तर हामीले आज्ञा पालनको साथसाथै प्रार्थना पनि गऱ्यौँ भने त्यसको जवाब, त्यसको उत्तर चाहिँ परमेश्वरले एकदम गजब तरिकाले तपाईँलाई मलाई परमेश्वरले दिनुहुन्छ। अनि त्यस कारणले तपाईँले र मैले चाहिँ दिनु, प्रभुले भन्नुहुन्छ देऊ त तिमीलाई पनि दिनेछ, किनभने लिनुभन्दा दिनु असल हो। अब यी धनी मान्छेहरूले त दिएपछि प्रशस्त सम्पत्ति बढ्दै पो जाँदो रहेछ भने फर्मुला थाहा पाइहाल्यो, लगानी गरेका गरेै छन्, धनी भएको भए कहिले घटेन उनीहरूको। तर दिँदै नदिकन कुम्लो पारेर राख्ने, घटेर लास्टमा ल मैले त खानै पाएन, म ऋणलाई टाट फर्की भन्ने अवस्था आएको छ। देऊ त तिमीलाई पनि दिनेछ, जसले दिँदैन भएको पनि खोसिनेछ लास्टमा। त्यो चाहिँ अब त्यसलाई बिहान बेलुका सबैले पैसा उठाएर मण्डलीले खुवाउनु पर्ने स्थिति नै आउन सक्छ, किन उसले आशिषलाई चिन्न सकेन। प्रभुले ढोका खोल्न ठिक्क पर्नुभयो, आफैले बन्द गरिदिनु, अहिले नखोल्नुहोस् भनेर त्यस्तो पो गर्यो। त एलियाले मागे जस्तै अगुवा पास्टर एल्डर डिकन मण्डलीको कुनै पनि आवश्यकता पर्दा यति ल्याऊ भनेर जब एलियाले जस्तै हपारेर तपाईँहरू मसँग हुँदै नभए भने यदि कसैले माग्छ भने हस् हजुर भनेर तपाईँले मैले भुँडाको पिठो टकटकाएर भए पनि सबै ल्याएर तपाईँले हामीले दिन सक्नुपर्छ। अनि त्यसपछि हेर्नुहोस् त तपाईँको जीवन कस्तो हुन्छ, आशिष पाएको जीवन। मैले यो वचन तयार गर्दै गर्दा मलाई कस्तो लाग्यो भने यदि हाम्रो प्रशस्त जीवनको मान्छे याकुब जस्तै धनी भयो भने त सारा संसारभरिका नेपालभरिका क्रिस्चियनले तिनीहरूले नै यो आशिष सिकाउँछन् जस्तो लाग्यो, उनीहरूले नै सिकाउँछ। तपाईँ कसरी धनी हुनुभयो सोधिहाल्छन्। हिजो भर्खर अब खुट्टा टेकेर हिँड्ने मान्छे आज गाडी छाडेर आइरहनु भएको छ, बताउनु परिगयो। म त यसरी मैले समर्पित परमेश्वरलाई सम्पूर्ण दर्शन दिएँ, उहाँले मलाई दिनुभयो। ओहो, अनि जब तपाईँले मैले सिकाउँछौँ तब उनीहरू पनि धनी हुन्छ। म त तपाईँहरू सबैले के भन्न चाहन्छु भने तपाईँहरूले घरेलु सङ्गति अरू चर्चका विभिन्न मण्डलीको मान्छेले यो कुरा सिकाउनुहोस्, तपाईँ पनि आशिषित हुनुहोस्, आफै पनि धनी हुनुहोस्, अरूलाई पनि धनी बनाउनुहोस्, आफू पनि आशिष पाउनुहोस्, अरूलाई पनि आशिष दिने बाटो देखाइदिनुहोस्। क्या प्रत्येक अब साथीभाइहरूले भेट्दाखेरि यो कुरा तिमी कस्तो छौ भनेर सोध्नुहोस्, त्यसले कस्तो कुरा गर्छ त्यसै अनुसार तपाईँले यो वचनबाट तिनीहरूलाई सिकाउन सक्नुहुन्छ। त हामी सबै के चाहन्छौँ भने याकुब रित्तै थिए तर प्रशस्त गरे फर्के जस्तै हाम्रो पवित्र प्रेम चर्चको सम्पूर्ण व्यक्तिहरू धनी हुन्, प्रशस्त भएर यो मण्डलीबाट फर्केर उनीहरू घर जाउन् है। र अनि त्यसै गरी परमेश्वरले त्यस्तो तपाईँहरू सबैजनालाई बनाउनु भएको होस्। र अनि अर्को कुरा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने हामी इमान्दार हौँ, परमेश्वरले तपाईँलाई मलाई प्रशस्तै आशिष दिनुहुन्छ। र हो, हामी कुनै खानै नपाउने याकुबको जस्तै ताल गरेर हामी मण्डली आएका छौँ होइन। याकुब जस्तो व्यक्ति अब टाट सुको नभइकन एउटा लट्ठी मात्रै लिएर यर्दन नदी तरेको थियो भने तपाईँ हामीहरू कुनै खाना नपाउने अवस्थामा, बिरामी अवस्थामा पक्कै पनि याकुबको भन्दा पनि जटिल समस्यामा हामीहरू यो मण्डली आएको छौँ। तब जब हामी यो मण्डलीबाट फर्किन्छौँ तब याकुबको जस्तै भरिपूर्ण भएर हामी सबैजना फर्किन येशू ख्रीष्टको नाउँमा यो होस् भनेर मैले चाहिँ प्रार्थना गरेको छु है। अनि तपाईँहरूले पनि परमेश्वरसँग धेरै आशिष पाउनुहोस् र आजको एक वर्षभित्र तपाईँले यो अहिलेको वचन हामी सबैले पालन गरेनौँ भने एक वर्षपछि हाम्रो जीवन कहाँबाट कहाँ पुग्छ। तपाईँले मैले भने नि यसै मण्डलीबाट कोही दाजुभाइले दुःख परेको छ, केही समस्या छ भन्नुहोस्, म सहयोग गर्न चाहन्छु भनेर म भन्छु भने सायद लाइन लाउनु पर्छ होला, पछि हट्ने होइन, म भन्छु, म दिन चाहन्छु, किनभने ऊ त कमाउन चाहन्छ, दिएपछि पाइन्छ भने थाहा पाएपछि दिनु पऱ्यो। 100 रुपियाँतिर 1000 आउँछ भने कसैले छोड्छ? म 1 लाख दिन्छु ल जा। त्यसरी लाइनका लाइन लाएर परमेश्वरको वचनबाट यसै मण्डलीबाट त्यो कुराहरू हामीले गर्न सक्छौँ है। अनि एउटा कुरा चाहिँ तपाईँ हामीले जे दियो त्यही नै हामीलाई फर्किने हो। अब तपाईँले कसैलाई प्रेम गर्नुभयो भने प्रेमै फर्किन्छ, पैसा दिनु भने पैसा नै फर्किन्छ। कसैलाई तपाईँले घृणा गर्नुहोस्, घृणा नै फर्किन्छ, होइन? तपाईँहरू कतिजनालाई होला मलाई यो मान्छेले किन हेप्छ, हेपेर बोल्छ, जहिले पनि यस्तो कुरा यहाँ भन्छ त्यहाँ भन्छ, मेरो इज्जतै गर्दैन, जयमसी पनि गर्दैन भनेर त हामीलाई चित्त दुख्न सक्छ। किन यो विश्वासीले मलाई इज्जतै गर्दैन भनेर तपाईँ हामीलाई धेरैले त्यस्तो लाग्न सक्छ। तर एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने, किनभने तपाईँले पहिले त्यही दिनुभएको थियो, त्यही फर्क्यो। मुख्य कुरो यही, यसमा कुनै प्रश्नै छैन। जुन समस्याहरू तपाईँको जीवनमा फर्केको छ, जुन व्यक्तिले तपाईँ आदर गर्ने आदर गर्न छोडे, मान्न छोडे, किन यस्तो भयो त भन्दाखेरि पहिले तपाईँले त्यही त्यही दिनुभयो, त्यही त्यही फर्क्यो। अब त्यसलाई छोडेर असल कुरा दिनुहोस्, असलै कुरा फर्किन्छ। चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस्, हामीले जे दियो त्यही फर्किन्छ। अहिले तपाईँहरूले के प्रमाण छ फर्किन्छ भन्ने भनेर तपाईँलाई त्यस्तो लाग्छ भने म तपाईँलाई एउटा कुरो भन्छु, त्यो अब अहिले त्यो बाटो हिँडिराखेको मान्छेले गएर एक मुक्का दिनुहोस् त, तपाईँले त्यसले दुई मुक्का दिएर पठाउनुहोस्, अनि फर्केन, चाहे असल होस् चाहे खराब होस्, फर्किन्छ फर्किन्छ। चारै मुक्का पनि दिनु बेर छैन। मैले एक दिएको थिएँ, चार खाएर आएँ मैले। होइन, परमेश्वरले दिएपछि त उहाँले झन् कति दिनुहुन्छ कति। अनि त्यस कारणले तपाईँले र मैले पहिला दिनु पर्यो, अनि त्यसपछि उहाँले हामीलाई दिनुहुन्छ है। र परमेश्वरलाई धेरै धन्यवाद होस्।